गाइस, सर्वप्रथम त पिक्युबलाई माया गर्नुहुने, पिक्युबमा आउनुहुने, पिक्युबमा सामान किन्नुहुने, पिक्युबको भिडियो लाइक गर्नुहुने, फलो गर्नुहुने, सेयर गर्नुहुने सम्पूर्णमा पिक्युबको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु म। तपाईँहरूको मायाले मात्रै पनि मलाई काम गर्ने एकदम हौसला बढ्छ है। सामान बिकोस्, सकेसम्म मेरोमै आउनुहोस्, मेरोमै किन्नुहोस् होइन, सबैले त्यही चाहने हो। तर मेरोमा आउनु भ्याउनु भएन, तपाईँलाई अरूतिर सामान मन पर्छ भने तपाईँ त्यतै किन्नुहोस् है। तर पिक्युबलाई यसै गरी सधैँभरि माया गरिदिनु हुन विनम्र अनुरोध पनि गर्न चाहन्छु म। यो सुज छ नि गाइस, म यसको प्राइस भन्छु तपाईँलाई। तपाईँलाई यदि मिड रेन्जको फुटसल जुत्ता चाहिएको छ भने तपाईँहरूको लागि यो बेटर छ गाइस, होइन र भने तपाईँहरूलाई त सकेसम्म सस्तो दिनु मन लाग्छ है, नाफै नखाइदिनु मन लाग्छ भनेर त भएन। तपाईँलाई हामीले माया मात्रै गरेर भएन, हाम्रो पनि यहाँ यत्रो खर्च छ, भाडा तिर्नुपर्छ, यत्रो पसलको खर्च छ, दुई चार पैसा जमाउनु पर्यो, कमाउनु पर्यो, होइन र भने। तर पनि त्यसको बावजुद पनि केही सर्टेन मार्जिन खाएर दिने कोसिस गर्छु म है। तपाईँहरूलाई म मुर्गा बनाउँदिनँ, सामान अनुसारको पैसा लिन्छु, यसको कुनै दोमत छैन। तर सस्तो सामान दिएर महँगो चाहिँ लिन्न, बरु सामान बेच्दिनँ, यो चाहिँ ढुक्क हुनुहोस् गाइस, होइन र भने। यो मिड रेन्जको सुज छ नि गाइस, ठिकै छ। तपाईँहरू हामीले दुःख सुख गरेर अफोर्ड गर्ने सक्ने क्वालिटी हो गाइस, होइन र भने। सबैको सोख कतिपय, अब म पनि बच्चा बेला बहुत एङ्कल जुत्ता लाउनु पाए हुन्थ्यो जस्तो लाग्थ्यो, होइन र भने। तर यसको मतलब यो होइन कि अब बच्चा बेला हाम्रो टाइममा चाहिँ एङ्कल जुत्ता थिएन भन्ने होइन, एङ्कल जुत्ता थियो, होइन र भने। तर अलिकति धेरै रिच मान्छेले, अलिकति धनीले मात्रै लाउनुहुन्थ्यो। अब हामी त अब जिरो लेभलको मान्छेलाई त धेरै नै गाह्रै थियो, होइन र भने। सेगा जुत्ता लाउनुलाई नै बेला बेलामा दसैँमा डाइस खेल्दा जित्नु पर्थ्यो भने अब अरू बेला त कुरै छोडिदिउँ गाइस, होइन र भने। यो सुज कस्तो छ गाइस, हेर्नुहोस् त, ल हेर्नुहोस्, यो ठिक्कको रेन्जको सुज हो, त्यस्तो महँगो पनि छैन, सस्तो चाहिँ पक्कै पनि होइन। तर तपाईँ हामी जतिको मान्छेले दुःख सुख गरेर यो लाउनु सक्छौँ, पैसा हुनेको लागि त यो बेटरै छ गाइस, होइन र भने। चारवटा कलर दामी दामी छ गाइस, चारवटा कलर दामी दामी छ, मजा मजाको छ गाइस, होइन र भने। अब यतिको सुज भनेको राम्रैमा गनिन्छ, किनभने यसको गुटी दामी छ, फेब्रिक दामी छ, इलास्टिक दामी छ, होइन र भने। कतिपयलाई लाग्दो कति जुत्ताकै मात्रै भिडियो बनाएको भनेर, अब सेल सक्यो, वर्ल्ड कप सकेपछि, सेल सकेपछि प्राय भनेको अहिले जुत्ता नै बढी आएको हुनाले प्रत्येक दिन अझै पनि कति दिनसम्म म जुत्ताकै भिडियो हाले पनि दुःख नमान्नु होला, किनभने धेरै आएको छ क्या जुत्ताहरू यार, होइन र भने। यो सुज हेर्नुहोस् त, चारवटा कलर आएको छ, मात्र 3400 रुपियाँको हो गाइस, 3400 रुपिज हो है। एकदम ठिक छ यतिको रेटमा यतिको जुत्ता। अब भाउ पनि कति बढिसक्यो यार है। अब सरकारलाई पनि के गाली गर्नु, होइन र भने। अब दुई चार पैसा हामीबाट, कुनै पनि व्यापारीबाट, कुनै पनि व्यक्तिबाट कर उठेको पैसाले देशै बन्ने हो, होइन र भने। अब अहिले कर पहिलादेखि अब अलिकति महँगो पनि छ, एक हिसाबले ठिकै पनि हो, होइन र भने। देश पनि बन्नु पर्यो, त्यसको साथसाथै हामी जनता पनि बन्नु पर्यो, ठिकै नै छ। यतिको सुजमा यताउति गरेर मलाई आएको होला 500-100, खाँदै खान्न त भन्दिनँ, अब यो जुत्ताहरूमा 200 खाएर त दिनु पोसाउँदैन, 500-100 खाएको होला। तर यो सम्झिनुहोस्, 1000, 1200, 1500, 2000मा जिन्दगीमा खान्न, त्यो चाहिँ ढुक्क हुनुहोस्। सो गाइस, पिक्युमा आउनुभयो भने तपाईँले सम्पूर्ण स्पोर्ट्स सम्बन्धी सामान सुपथ मूल्यमा पाइहाल्नुहुन्छ गाइस, होइन र भने। तर विशेष गरी तपाईँलाई यो एङ्कल फुटसल जुत्ता मात्र 3400मा आवश्यक छ र मन पर्यो भने नि गाइस, डाइरेक्ट पिक्युमा गाइस। धन्यवाद।